उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने प्रयास गरेप्रति प्रतिवाद गर्ने नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। उपसभामुखलाई हटाउन खोजेर काङ्ग्रेस एमाले गल्ती गर्न लागेको आरोप। गौर नरसंहारबारे पुनः अनुसन्धान गरे आफूले निष्पक्ष सहयोग गर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। 19 वर्षपछि आएर पुनः मुद्दा अघि बढाउनु राजनीतिक प्रतिशोध हुन सक्ने यादवको आशंका। उपसभापति इन्दिरा राणा मगरलाई पदबाट हटाउन नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको हस्ताक्षर सङ्कलन जारी। पदीय आचरण विपरीत काम गरेको आरोप। लोसपा अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठसँग पनि छलफल। अध्ययन बिदामा गएर नफर्किएका शिक्षक र कर्मचारीमाथि त्रिभुवन विश्वविद्यालयको कारबाही। 400 भन्दा बढीमाथि छानबिन जारी। जरिवानादेखि अयोग्य घोषित गर्ने सम्मको विकल्प। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रक्रियाको नेपाली काङ्ग्रेसका शेखर कोइराला पक्षको असन्तुष्टि। सभापति शेरबहादुर देउवाले बोलाएको बैठकमा कोइराला सहभागी भएनन्। कोइराला पक्षका सांसदहरूले हस्ताक्षर पनि गरेनन्। नाडा अटो सो 2025 सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अटो सो उद्घाटन। कुनै युवा तयार भए आफू प्रधानमन्त्री पद छाड्न तयार रहेको भनाई। म्यानमारमा आगामी डिसेम्बर 28मा निर्वाचन हुने सैन्य सरकारको घोषणा। विपक्षी दलहरू बहिष्कारको तयारीमा। सेनाको सत्ता पकड बलियो बनाउन नक्कली प्रक्रिया सुरु गरेको आरोप। प्यालेस्टाइन समूह हमासद्वारा गाजा युद्धविराम सम्बन्धी नयाँ प्रस्तावमा सहमति। 60 दिनको युद्धविराम अवधिमा हमाससँग रहेका 50 इजरायली बन्धक रिहा गर्ने प्रस्ताव। इजरायलले प्रतिक्रिया जनाउन बाँकी। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालको पहिलो जित। चौथो खेलमा हावर्ड हरिकेन्सलाई 66 रनले हरायो। नन्दन थापाले लिए 5 विकेट।